हेलो नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो एक नयाँ भ्लगमा। आज चाहिँ थियो, आज मलाई थियो होइन, हो तुलसी विवाह होइन, देव उठ्ने एकादशी हो।
यहाँ बैठो।
अनि अहिले चाहिँ म त्यसको तयारी गर्दैछु होइन। यहाँ चाहिँ हाम्रो चाहिँ बेलुका हुँदी चाहिँ पूजा हुन्छ होइन। अब तपाईँहरूले सोच्नुहुन्थ्यो होला नेपालीहरूकोमा त हाम्रो त खासै नेपालीमा त दिउँसो पूजा हुन्छ, दिउँसै सबै तुलसी मठमा के भन्छ त्यसलाई दियो बालिन्छ, मतलब त्यसमा पूजा हुन्छ होइन। त्यसमा वरिपरि डिजाइन के अरे फुलले अब यो गरिन्छ, चुन्नी उडाइन्छ होइन। दिउँसै बिहा गरिन्छ हाम्रो नेपालीमा चाहिँ। तर यहाँ चाहिँ हाम्रो घरमा चाहिँ आमाले होइन सबै उनीहरूको बिहारी कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेलुका हुन्छ होइन। उनीहरूकोमा चाहिँ यस्तो सोच्छ कि अब बेलुका चाहिँ सब बिहा हुन्छ, उनीहरूकोमा बेलुकै बिहा हुन्छ होइन, दिउँसो बिहा हुँदैन। त्यही भएर चाहिँ यहाँनिर हाम्रो तुलसी विवाह पनि राति हुँदैछ, त्यहाँ झऱ्यो सबै। अनि मैले हातमा चाहिँ म चाहिँ भर्खर बटुकामा चाहिँ यहाँ यो चामलको आँटा र अलिकति हल्दी हालेर चाहिँ अब यो मुसेको छु होइन, त्यसको घोल बनाएको छु। अब त्यसले त म डिजाइन बनाउँछु होइन। त्यहाँ डिजाइन बनिसकेर चाहिँ आमाले त्यसमै पूजा गर्नुहुन्छ होइन। त्यहाँ तुलसीको उयो राखेर पहिला त यहाँ आँगनमा हुन्थ्यो, अहिले चाहिँ हुँदैन किनभने चाहिँ पानी पर्दैछ हो। त्यही भएर चाहिँ यहाँनिर गर्नु आँटेको छु। अब के गर्नु गर्नै पर्यो। अब हेर्नुहोस् होला कसरी बनाउँछु म होइन। बुढा मेरो भ्लग गरिदिनु ल। अनि मेरो छोरा र बुढा चाहिँ यहाँ हुन्छ।
Good evening everyone. म त एक घन्टा जस्तो भयो ड्युटीबाट आएको, आएर नानीलाई हेर्दै थिएँ। इधर है शिवराज, इधर इधर। बाबु को छोड़ दो, बाबु को पास मत रहो, बाबु के पास मत रहो।
यो भएन, सरी भगवान् मलाई माफ गरिदिनुहोस्।
Mommy, mommy,
उता जाऊ, उता उता जाऊ, उता जाऊ।
Daddy, Daddy,
हमारे घर में तो आईफोन बनाने वाली है, आईफोन बन रहा है गाइस।
भैया इधर ब्लॉक कर रहे हैं।
हम लोग का यूट्यूब चैनल है गाइस, प्लीज जाके सब्सक्राइब जरूर कीजिए और पूरा देखिए।
हाँ हाँ, क्या हुआ?
Daddy,
हाँ, खूब जाने छ मामा भन्नु।
हम लोग का यूट्यूब चैनल चलता है गाइस।
Daddy, Daddy, Daddy,
पुरा पानीले किन उयो गर्दैछ, पुरा बगाउँदैछ।
मत करो, कितना बदमाशी करता है तुम।
शिवराज
Dula,
थकता नहीं है क्या बदमाशी करके?
Tata,
हाँ, थकता नहीं है,
Tata.
थोड़ा सा वो दोगे मुझे आटा, चावल आटा पूरा पतला हो गया वो,
ठीक ही है वो। नहीं नहीं, ठीक है, बनाने में सुविधा हो रहा है, ठीक ही है।
ठीक है। पानी से पूरा हो रहा है ना, भीग रहा है।
हाँ ना, इधर नहीं, इधर उधर बैठो, उधर बैठो, क्यामेरा में घुसने का जरूरत नहीं है।
माँ रेडी हो गया।
छोरा एक्लै एक्लै खेल्दैछ।
कमेंट करते रहिए गाइस, कमेंट
मेरो छोरा हिँड्नै भएको छैन नि,
अँ, अलिअलि हिँड्छ पो त,
करते रहिए।
मलाई चढ्नु थालेको।
स्किन बनाने में लगी हूँ।
राम्रो भयो त।
नै भने मैले फोनमा देखेको थिएँ नि त, मैले फोनमा हेरेको थिएँ यसरी बनाउनुपर्छ भनेर चाहिँ।
अँ, त्यही भएर त भनेको राम्रो भएछ।
जल्दी जल्दी कमेंट कीजिए, जल्दी जल्दी कमेंट कीजिए।
मैले त्यहाँ बनाइसकेँ होइन। अनि यहाँ त्यो भगवान्को खुट्टा हेर्नु न, यत्रो त खुट्टा, किनकि आज चाहिँ के अरे भगवान् आउँछ अरे नि त घरमा, कि त्यो घरमा आउनुहुन्छ अरे हो, त्यही भएर चाहिँ बनाउनु भन्नुभयो, त्यो बनाइदिएको छु हो। आया आज त देव उठ्ने एकादशी होइन, आजदेखि चाहिँ मङ्गल कार्यहरू चाहिँ सुरु हुन्छ आयो। अब मलाई पुरा रिस उठ्यो, रिस उठ्यो होइन, मलाई हाँसु पनि उठ्यो। के सोचेको होला है। तपाईँको बहिनी यहाँ आउनु न, हेर्नु न। उसले भने के, मैले भनेको आज देव उठ्ने एकादशी होइन, होइन अरे देव उठाउने एकादशी। यसमा कोही फरक है? हेर्नु न, किन घोप्टी परेर हाँसेँ, के भन्नु अब। कतिवटा नाम छ होइन नि। अनि मलाई थाहा भएको भन्दा आज देव उठ्ने एकादशी पनि भन्छ होइन, होइन अरे भन्छ हो। म त हाँस उठाउँछ।
उसको उयो अब उसलाई जे थाहा छ त्यही भनेको होइन, उसले सोच्छ कि उसलाई मात्रै थाहा छ होइन, हामीलाई थाहै छैन। अब चाहिँ म रेडी गर्नु गएको, इग्नोर यस्तो मान्छेहरूलाई त्यहाँनिर हँसेर उयो उडाइदिनुपर्छ भन्छ कि, तर पनि अब यसो हेर्नुलाई सुनाऊँ न के कस्तो हुँदो रहेछ भनेर त सुनाइदिएको नि है। अरे आयो हातै गल्यो मेरो, पानी परेर अरूभन्दा नि यस्तो उयो भएछ, बिजोग भइसकेको छ। लुगै लुगा हेर्नु न हौ, मेरो छोराको लुगा नसुकेर अरूभन्दा नि मेन चिज। अनि आफ्नो यहाँनिर लुगा अब चाहिँ अब सबै लुगा भिजेर नि सुकेको छैन हो, किनकि उयो अब मैला भएपछि धुने मन लागिहाल्छ, त्यहाँदेखि थुपारेर राख्नु मन लाग्दैन। यहाँ पनि अब एक दुईवटा लुगाहरू छ हौ, बेन्चीमा त हामी त हमेसा अब लुगा हुन्छ हुन्छ आजकल त होइन। अब चाहिँ सोच्दैछु साडी लगाऊँ भनेर होइन, के गर्नु अब लास्ट अप्सन। यहाँ मेरो छोरा त भुइँमा बसेर खेलिरहेको छ। ए भगवान्, कति पनि फोन आएको यार, मेरो भाइको फोन आएछ। हो क्या, भेट गए लाइफ भेट गई।
एंड कर दिया। Hello everyone.
सबै रेडी गरेर चाहिँ आमाले चाहिँ पूजा गरिसक्नुभयो। अनि पूजा गरिसकेर चाहिँ अनि आरती गर्नुहुँदैछ हो। अनि हाम्रो यता यहाँ चाहिँ राति उयो हुन्छ तुलसी विवाह, तपाईँहरूकोतिर कस्तो हुन्छ अरू जग्गा? अनि हाम्रो त नेपालीमा त खास गरी दिउँसो हुन्छ, मलाई त्यति थाहा छ हो। अनि यहाँ चाहिँ तर यो राति गर्छ, यहाँ बाबा बसेर हेरिराख्नु जाडो महिनामा जाडो लागेर आया हो। अनि त्यहाँदेखि चाहिँ यहाँ बेलुका पूजा गरिसकेर चाहिँ आमाले चाहिँ, अनि आमाको त आज उपवास थियो हो, अनि भोलि मात्रै उयो हुन्छ, यो व्रत तोड्नुहुन्छ। सबै पूजा गरिसकेर चाहिँ घरमा पनि आरती देखाउनु भयो, अनि बाहिर पनि राति आरती देखाउनु भयो। मैले बनाएको हेर्नु न भगवान्को खुट्टाको छाप कस्तो छ कमेन्टमा भनिदिनुहोस् होला। अनि मैले बनाएको रङ्गोली कस्तो छ कमेन्टमा भनिदिनुहोस् होला। हाँसो उठ्यो मलाई त। यहाँ चाहिँ मेरो छोरा त निन्द्राले झ्याप झ्याप भएको छ, तर यहाँनिर पूजा गरिदिएको त्यो आगोको त्यो रोशनी हुन्छ नि, त्यो हेरेर छैन त सुत्नु मान्छे त बिर्स्यो। त्यहाँदेखि चाहिँ सबै भइसकेर हामीले खाना खायौँ। हजुरले हेरिहाल्नु होला हाम्रो घरमा त्यही तुलसी विवाह यसरी हुन्छ होइन। त्यहाँदेखि चाहिँ अब चाहिँ म र बुढा चाहिँ खाना खानु आँटेको छु। आज त शनिबार पनि हो होइन। अनि आज त खिचडी बनेको छ हाम्रो घरमा। आज त मैले चाहिँ खिचडी पनि कस्तो खालको भयो भयो के हालेर बनाएको छु, सोयाबिन हालेर बनाएको छु। अब हेरौँ कस्तो भएछ। खानु त बुढा कस्तो दामी, ठिकैको खाने लायक, ठिकैको कि खाने लायक कि दामी।
ठीक है, बस।
ए कति दिन भयो मैले भ्लग पनि गरेको थिइनँ होइन, किनभने चाहिँ अब पानी परेको परेको यस्तो अल्छी लाग्दो दिन भयो कि मलाई केही गर्नु पनि मन लाग्ने होइन। अनि त्यहाँदेखि अब युट्युबमा त म एक्टिभ भएको छुइनँ होइन, अहिले बेसी जस्तो म त फेसबुकमा एक्टिभ हुँदैछु होइन। काहीँ न काहीँ त एक्टिभ हुनु पऱ्यो नि हो। अनि त्यही भएर चाहिँ अनि हुँदैछ। पानी रोकिएको छैन अब, नसुकेर लुगा नसुकेर बिजोग भएको छ भन्दा नि। आज मैले के गर्छु भन्दा सबै चिज नि मैले भुटेर हालेको थिएँ, सब्जीदेखि लिएर चामलदेखि दालदेखि सबै
खराब नहीं बोल रहा हूँ मैं, मतलब मैं बोल रहा हूँ एक होता है ना बहुत बढ़िया है, ऐसा नहीं है, अच्छा है।
I know. अनि त्यहाँदेखि चाहिँ अब चाहिँ नि के भन्नु आँट्थ्यो, आजदेखि चाहिँ अब आज चाहिँ भगवान् उठ्नुहुन्छ यो आफ्नो योदेखि ओछ्यानदेखि भनौँ न अब नेपाली भाषा यसमा ठाडो भाषामा 4 महिनासम्म सुत्नुभयो, अब ओछ्यानदेखि उठ्नुहुन्छ। अनि अब उठेदेखि चाहिँ आफ्नो के अरे भार सम्हाल्नुहुन्छ हो। अनि आजदेखि चाहिँ मङ्गल काम स्टार्ट। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड सदा, ए मलाई भन्नु नै आएन हौ, भन्नु आउँछ मलाई। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड सदा मङ्गलम गरुड ए त्यो बिर्साइदियो फेरि मलाई।
गरुड़ ध्वजा।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड, त्यही हो मलाई भन्नु यो त जा
मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि।
बिर्साइदियो मलाई, आउँछ त मलाई के। अब चाहिँ खाएर चाहिँ भाँडा मोलेर चाहिँ सुत्नुपर्छ। कुछ ज्यादै पाकेछ, खिचडी कुछ ज्यादै पाकेछ। चामल पापालाई ठिकै भयो होला, निल्नु चबाउनु पर्दैन किनकि हाम्रो पापाको दाँतै छैन नि त होइन, त्यही भएर चाहिँ आज ठिकै भयो पापाको लागि त, चबाउनु चाहिँ परेन। हामी त क्लुत क्लुत निल्दैछु। हामी मासु नखाएको कति भने बुढा, जबदेखि तपाईँदेखि बिमारी भयो एक महिनै भनौँ न अब।
छोडिदिनु हौ, के भयो?
यादै हुँदैन। यहाँ हुँदाखेरि यादै हुँदैन मासुको, त माइत जानुपर्छ, त्यहाँदेखि चाहिँ मासुको याद हुन्छ, किनभने त्यहाँनिर भाउजूको भयो भने मासु नै हुन्छ, घरमा भयो भने मासु नै, त्यही भएर चाहिँ।
एलर्जी पनि छ नि त तपाईँले मासुदेखि, नखाए भए पो राम्रो तपाईँको लागि त।
अनि मैले चाहिँ मासु खाने बित्तिकै मलाई एलर्जी सुरु हुन्छ, तर खाएको छुइनँ।
नथाहा पाएको होला के कुरा थियो, अब थाहा भइसक्यो भने त नै खानुपर्ने, म त यही भन्छु।
हुन्छ त गाइस, अब खाइसकेर भेटौँ होला। आमामा आँखामै लाइट पराइदियो हो, अलिक टाढोबाट गर्नु न, यो पनि तर्स्यो होला। हेर्न घरिको यो पल्लो थियो, घरिको त्यो थियो, घरिको यो थियो, घरिको यता उता बिचमा छ हो। आमामा मसँग म त चिप्ने फेरि गयो उता हो। जो बाउपट्टि जा, जा बाउपट्टि जा, जा जा बाउपट्टि जा।
लु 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 भाइ पुग्यो।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई गुड मर्निङ, सुप्रभात अनि ह्याप्पी सन्डे। बट मेरो सन्डे is not happy, किनकि चाहिँ म चाहिँ लाग्नु आँटेको छु काममा, 2 घन्टाको लागि काम छ हो। मन्डे चाहिँ स्कुलमा प्रोग्राम छ, त्यही भएर चाहिँ मलाई बोलाइरहेको छ। आज बाहिरदेखि त्यो गीत बजाउनेहरू हुन्छ नि मान्छेहरू, त्यो चाहिँ म्युजिसियन, त्यो चाहिँ आफ्नो म्युजिकल इन्स्ट्रुमेन्टहरू लिएर आउँदैछ, त्यसको सबै सेटिङ गरिदिनु पर्ने हो। त्यही भएर चाहिँ म जाँदैछु, 1-2 घन्टा जस्तो लाग्छ होला हो। 12 बजी त्यो म आउँछु। अनि त्यसको बाद चाहिँ बुढाबुढी भएर चाहिँ दैलोमा कलर गर्ने, किनकि चाहिँ बल्ल बल्ल मेन गेटमा कलर गर्ने, बल्ल बल्ल अलिक मौसम सफा भएछ।
मेन गेट
कलर राख्दा राख्दा फेरि त्यसमा हावा लागिरहेको छ हो, ऊ त फेरि बिग्रिहाल्छ। त्यही भएर अनि सन्डे छोडेर फेरि टाइम पनि पाउँदिनँ, त्यही भएर लिस्ट अगाडिदेखि बनाएको थिएन, अहिले अचानक मौसम हेरेर हामीले बनाए प्रोग्राम होइन।
पानी पर्छ भने डर लाग्दैछ मलाई चाहिँ।
बुढीले यहाँ चाहिँ आलुको र करेलाको भुजिया काट्नु हुँदैछ, आमा उता नानी लिएर खेलाउनु हुँदैछ, बहिनी यता सब्जी अलग्गै काट्नु हुँदैछ, शिवराज आमालाई परेसान गर्दैछ।
नमस्ते एभ्रिवान।
यही हो घरको कुरा कहानी हो।
हेर्दै गर्नुहोस् होला।
तर यो बेडसिट त मलाई साह्रै मन पर्यो बुढी, दामी रहेछ। यसको मतलब सफ्ट पनि रहेछ हौ, यसमा त अलग्गै टाइपको रहेछ, मतलब पहिला यो छ अनि त्यसको अलग्गै एउटा रुई रुई टाइपको हुन्छ नि, मजाको रहेछ यो। गुड, बाई बाई हात्ती, लागेको म बुढी, बुढी लागेको मलाई बाई। ल।
हेलो एभ्रिवान, अहिले चाहिँ म खानासाना खाएर बसिरहेको छु होइन, छिटो छिटो काम सकेर हो। मेरो छोरा चाहिँ भुइँमा खेलिरहेको छ। अब चाहिँ नि म उयो हुँदैछ, अब शिवराजलाई त्यो नगर, यो गर, त्यो गर भनेर रोक्दा रोक्दा हुन्थ्यो, अब त आफ्नै छोरालाई गर्नुपर्ने छ होइन नि। भगवान् हेर्नु नि, भुइँले उयो के अरे भुँडीले उयो गर्छ कि हिँड्छ कि, आमामा अब घुँडा टेक्नु त उयो के अरे बामे सर्नु त थाहा छैन कति दिन बाद सर्छ हो, तर म भुँडीले साँप जस्तै यता उता गरे गरे गर्छ। आया हो। अनि त्यहाँदेखि चाहिँ यसलाई भुइँमा खेलाउँदैछु हो। आज दिन पनि त्यस्तो पानी त पर्नु थिएन, धुम्म भएको छ हो। नानु नुहाइदिन्छु, किनकि कति मैले महिना भन्नु कति एक हप्ता जस्तो भइसक्यो नानी ननुहाइदिएको मैले हो, किनकि जाडो जाडो गर्दाखेरि होइन। त्यहाँदेखि फेरि के अरे छठ पूजामा फर्स्ट दिन नुहाइदिएको थिएँ, त्यहाँ छठ पूजाको फर्स्ट दिन नुहाइदिएको, त्यहाँदेखि त नुहाइदिएको छुइनँ, अब एक हप्तै भनौँ न अब होइन। अनि त्यहाँदेखि सबै अब अहिले पनि काममा आउनुपर्छ नि, हेमन पनि हो, यहाँ म पानी गरम गर्दैछु। अनि मेन चिज तपाईँहरूलाई एउटा चिज देखाउँछु, यहाँ हेर्नुहोस् न, हाम्रो घरमा खुट्टाको छापहरू, पोछा लगाएको र नलगाएको एउटै, पोछा लगाएको र नलगाएको एउटै हुन्छ, किनकि खाली खुट्टै यताउता हिँड्छ नि, त्यही खुट्टा लिएर भित्र बाहिर भित्र बाहिर, त्यही भएर त्यस्तो हुन्छ। अब भन्नुहोस् तपाईँहरू, यस्तो हुँदाखेरि कस्तो त हुन्छ मनमा त नि, कस्तो रिस उठ्छ त्यहाँदेखि। त्यही भएर छोडिदिन्छु, ए त्यसो होस् भनेर, किनकि जति गरे पनि केही फाइदै छैन। अनि त्यहाँदेखि चाहिँ उयो के अरे मतलब हुन्छ नि अब रुमभित्र बस्दाखेरि त अलिक यसो चप्पल यता चप्पल लगाएर यताउता गर्नु नि होइन, म खाली खुट्टै पो हिँड्थेँ त हौ सबजना, त्यो पनि सबजना भन्दाखेरि चाहिँ उयो दुईजना हाम्रो बहिनी र आमा अनि शिवराज। अनि म त उयो चप्पल मेरो घरमै छ, खुट्टा यहीँ हुन्छ, चप्पल दैलोमै हुन्छ।
ब्रस करके अब वो नहीं चाहिए ब्रस। कहिले सुक्नु नानीको लुगा? वो अपन ले तो टिपे ले तो हाथ से जाओ बाथरूम में रखे आओ, जाओ बाथरूम में रखे आओ। अब चाहिँ म नाना नुहाइदिन्छु। अहिले चाहिँ म जाँदैछु विशाल होइन, एक्लै जाँदैछु। दिन हेर्नु न कस्तो मौसम सुहाना एकदम। बहिनीलाई लिएर जाउँ भनेको बहिनी घरमै थिएन हो, नानी लिएर कहाँ गएको थियो। सूर्य मलाई हेलो भन्दैछ। ठिकै साथी होइन, पहिला सँगै काम गर्नुहुन्थ्यो, अहिले त हेमल अर्कै जग्गा काम गर्नुहुन्छ हो। अनि हेमललाई काममा जाउँ मसँग भनेको नजाने अरे, बरु घर काम गरिदिन्छु सबै भन्यो। त्यही भएर चाहिँ म एक्लै लाग्दिएको, एक्लै। आउनु आँटेको छ। कस्तो देखेको घाम त्यहाँनिर घामले। मेरो चाहिँ सपिङ भइसक्यो, मलाई हेमलले नआउनु भएको छ यहाँनिर। कस्तो दामी देखेको हेर्नु बुढा, घामले हो, घामले हौ, सनसेट भइसक्यो त्यही भएर
सनसेट एकदम के भन्छ अरेन्ज।
नुहाउनु भयो।
सबै काम सकाइदिएको, भाँडा कुँडा धोएरदेखि लुगादेखि
Thank you बुढा, thank you so much. कहाँ पाउनु नि यस्तो दामी बुढा।
यहीँ पाउने, कहाँ पाउने
मैले चाहिँ म त घर आइसकेन, अनि मैले नानीलाई के के ल्याइदिएँ भने तपाईँ हेर्नुहोस् होला होइन। आफूलाई त ल्याइनँ, ए मैले पहिल्यै वार्निङ दिइसक्नु भइसक्यो, त्यही भएर ल्याउनु पाइनँ आफूलाई होइन। अनि हेर्नु नि, मैले चाहिँ नि त्यसको टुप्पी बाँध्नु लागि ल्याइदिएको। अनि मेरो लागि एउटा होइन। अनि यो ल्याइदिएको छु सुरुवाल ठुलो, अलिक ठुलो, एक साइज ठुलो ल्याइदिएको छु, किनकि त अब त्यो एक साल, त्यसको एक साल तक हुनुहोस् भनेर होइन। अनि यो भयो, यसलाई के स्वेट सर्ट, यसलाई के भन्छ, स्वेटर भन्छ नि, के के भन्छ हौ। अनि हेर्नु कति क्युट छ टोपी। अनि सुरुवाल यसरी सेट, यो पनि त्यस्तै छ। आज त बेलुका चाहिँ हेमलले चाहिँ कति दिनको बाद, अब एक महिना भनौँ न, अब हेमल बिमारी भएकोदेखि लिएर छठ पूजादेखि लिएर त्यहाँदेखि हामीले के घरमा ननभेज चाहिँ पाएको थिएन हाम्रो होइन, जो आज पाक्दैछ ननभेज है, देखाएको। अनि ननभेज पकाएर आयो हाम्रो त। फिस तलाई इस, फिस तलाई इस।
अरे नहीं यार, ना ना ना,
थाकेर गलेर नि दिमाग एकदम बिङबाङ भइरहेको छ, के गर्नु पछि
बस फर्स्ट यही है क्या? कितना किलो है? 2 किलो।
इसीलिए ज्यादा ज्यादा करके भूज रहे, फ्राई कर रहे हैं।
थोड़ा फ्राई में ही सफा चट हो जाना चाहिए। हम लोग है मदद कर देंगे भैया, टेंशन नहीं लीजिए। ज्यादा हम आधा आप,
पिस नि यो बनाएछ क्या, मोटो मोटो पिस बनाएछ, 200-250 ग्रामको एउटा पिस मात्रै छ, त्यही भएर पिस कम्ती भएछ, तर वेट छ पिसको।
कोई बात नहीं, एक ही खा लेंगे।
हम थोड़ा ज्यादा खाएंगे, आप थोड़ा आधा खाइए।
हाँ बराबर लग रहा है।
क्या
देखिए क्या बोल रहा है,
हम थोड़ा ज्यादा खाएंगे, हेल्प कर देंगे।
माछै ठुलो थियो, यहाँ हेर्नु न पिस, माछै ठुलो थियो।
बाप रे बाप। बिचरा अङ्कलको रुममा त हामी छैन नि, एकदम मोज मस्ती अङ्कलको।
के अनि अङ्कललाई पनि सजिलो छ नि, मैले भनेको माछा पकाउँदैछु, तपाईँले पकाउनु पर्दैन खाना।
के भने ठिकै भन्यो।
उसलाई सजिलो भयो नि त उहाँलाई।
शायद इसी बात लिए होगा।
हो सकता है। आप जो है ना फटाक से मसाला रेडी कर दीजिए।
मसलामा क्या लसुन आदि
माँ से पूछिए, आप तो अगला रेडी करते हैं हर बार, फिर मेरे से पूछ रहे हैं, अपना हिसाब से करिए ना।
ठीक है, बस एक बन जाएगा तो मेरे को दे देना फ्राई, ठीक है। त्यसलाई पनि भन्छ फिस तँलाई इस भनेर। आँखामा के बसेको छ मेरो पुरा बिगार्दैछ आँखा। अहिले चाहिँ म खानासाना बनाएर बसिरहेको छु होइन, मेरो छोरा यहाँ खेल्दैछ। यी यता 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 छोरा यता। ए आफ्नै औँली खानु कहाँ पाइन्छ भाइ? लो टिक्लीवाले रुद्रन बाबा आ लु त अरेस लागेको हो। उठा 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 उठा।
त आइट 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 आइट। रुद्रांश, रुद्रांश, ओइ रुद्रांश। आचे नक्कली केटा त हौ, रुँदो पो रहेछ हौ। फोन देखेर त रुनु पो छोड्यो त हौ। सिकाउने बेला ए सिकाउने हो, सिकाउने सिकाउने चिसो लागेर टोपी लाउनु पनि मान्दैन टिक्कीले। टोपी लगाएर कस्तो देख्यो मलाई भन्थ्यो त, मलाई टोपी लगाएर कस्तो देखेको छ। मेरो आज आमाले किनिदिन आउनु भएको नयाँ टोपी नयाँ स्वेटर, किनकि जाडो लाग्यो नि त भन्थ्यो न। अँ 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 पुन्डुरे ला
नयाँ छोरी मान्छेहरू भन्छ नि,
के भन्छ?
नबिहे भएको हौ छोरी मान्छेहरू भन्छ नि, त्यस्तो लाग्यो नि त। मेरो ज्याकेट लगाएर हेर्नु गाइस,
अँ ज्याकेट अनि अब त हामी खाना खान छैन। यो हेमाले यहाँनिर जहाँ गयो त्यहीँ भुलिने बानी नराम्रो रहेछ हुँदो।
होइन यो ज्याकेट हेर्नु न,
अँ अँ पुरा दामी देख्यो, वा सो नाइस भयो।
साँच्चीकै दामी देखिरहेको छ हौ।
अँ म निद लाग्छ त।
लु निद्रा लागिसक्यो, पत्ताको छैन, साँच्चीकै दामी देख्छ हौ भनेको, पत्ताको छैन,
बाहर क्या उयो फगी लगायो क्या,
खतरनाक लगाऊ।
फगी निद लागिसक्यो।
बनेर खायो।
अँ आज चाहिँ हाम्रो घरमा मछली बनेको छ। आउँछ भन्छु आउँदैन, आउँछ भन्छु आउँदैन हो, रिसै उठिसक्यो। मलाई दिन्थ्यो पिस।
मेरो त्यो फेभरेट हो नि त फेरि यो पिस।
नि तपाईँ खानु त्यसो भए।
यसमा के हुन्छ भन्नु त, काँटो यो हुँदैन, आरामले खानु। दुईवटा
त्यो यो खानु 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 तपाईँ खानु त्यसो भए।
दुईवटा न तिनवटा काँटा हुन्छ हो, त्यो निकाल्नु अनि आरामले खानु।
रक्सी खाइकन आएको त एउटा
के भन्छौ, कहाँदेखि खाएर आउनु?
मुखदेखि
मतलब कसले खिलाउँछ, कहाँदेखि खाएर आउनु भनेको?
कहाँ गएको थियो त्यो उसले खिलाउँछ।
कामले गएको थिएँ, बिहे गरेर लिएर आएछ फर्स्ट टाइम आफ्नो बुढीले घरमा। घरमा कस्तो के चाल हुन्छ, ट्याङ ट्याङ हुन्छ,